नमस्ते साथीहरू, म अमृत गोतामे, याम्यु कम्प्युटर इन्स्टिच्युट बुटवलदेखि। साथीहरू, यदि तपाईहरूले योभन्दा पहिला मेरा भिडियोहरू हेर्नुभएको छ भने त तपाईहरूलाई अब मेरो बारेमा थोरै धेरै थाहा होला। यदि नयाँ साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने म डिजिटल मार्केटर अनि physical marketer, social media marketing एजेन्सीको एउटा काम गर्ने एजेन्ट अनि त्यसपछि आएर म कम्प्युटर इन्स्ट्रक्टर भनेर मेरो परिचय तपाईहरू सामु दिन चाहन्छु। साथीहरू, विगत लामो समयदेखि मैले यो कम्प्युटर क्षेत्रमा काम गर्दै आएँ। करिब करिब 2006 देखि अहिलेसम्म म यो कम्प्युटर क्षेत्रमा निरन्तर अब कहिले ट्रेनिङ लिँदा होस् त कहिले कुनै ठाउँमा, कहिले कुन ठाउँमा पेसागत हिसाबले काम गर्ने क्रममा यही कम्प्युटर क्षेत्रसँगै सम्बन्धित हुँदै आइरहेको छु। र त्यही अहिलेसम्म गरेका मेरा केही अनुभवहरूलाई तपाईहरू सामु मैले विभिन्न भिडियो मार्फत जानकारी गराइरहेको छु मेरो त्यो अनुभवलाई। त्यसै क्रममा आज पनि म एउटा सानो भिडियो लिएर तपाईहरू सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्वीकार्नुहोला साथीहरू। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई के जानकारी गराउन गइरहेको छु भने मैले अनलाइन जबसँग सम्बन्धित केही मेरो आफ्नो अनुभव तपाईहरू सामु राख्न गइरहेको छु। साथीहरू, तपाईहरूले विभिन्न किसिमका सोसल मिडिया प्लेटफर्महरू चलाइरहनु भएकै छ। त्यसमा पनि विशेष गरी तपाईहरूले यो फेसबुक त अब पक्कै पनि चलाइरहनु भएको छ र त्यो फेसबुक चलाउने क्रममा तपाईको पेजमा अनलाइनबाट काम गर्नुहोस्, अनलाइन जब गर्नुहोस्, डिजिटल मार्केटिङ गर्नुहोस्, बुस्टिङको काम गर्नुहोस्, घरमै बसेर पैसा कमाउनुहोस् भन्ने यस्ता विभिन्न किसिमका पोस्टहरू पक्कै पनि तपाईहरूले देख्नुभएको छ होला। र यदि देख्नुभएको छैन भने पनि अबको आउँदो दिनहरूमा यस्ता देख्दै जानुहुनेछ। र तपाईहरूलाई लाग्न सक्छ कि ओहो, यो अनलाइनमा काम गरेर त पैसा कमाउन सकिन्छ र कसरी होला यो पैसा कमाउने, कसरी होला आम्दानी गर्ने भन्ने तपाईहरूलाई लाग्न सक्छ। र हिजो मैले पनि योसँग सम्बन्धित नबुझ्दाखेरि मलाई पनि यो समस्या थियो, अर्थात् मलाई पनि योसँग सम्बन्धित जान्ने इच्छा थियो है। त्यसै यदि तपाईहरूले पनि यस्ता म्यासेजहरू, यस्ता पोस्टहरू देख्नुभएको छ भने आज म यसको बारेमा तपाईहरूलाई भन्दैछु। साथीहरू, यो अनलाइन जब भनेको के हो भन्दा विशेष गरी इन्टरनेटसँग जोडिएर ल्यापटप वा कम्प्युटरबाट कुनै पनि काम हामी गर्छौँ भने त्यही हो अनलाइन जब। चाहे तपाईँले यहीँ नेपालकै कुनै एउटा काम गर्नुहोस्, चाहे तपाईँले उता विश्वको कुनै अमेरिका हैन अनि आएर युरोपियन कन्ट्रीहरूतिरको काम गर्नुहोस्, जहाँको गरे पनि तपाईँ यहाँ बसेर इन्टरनेटको मार्फत इन्टरनेटको प्रयोग गरेर काम गर्नुहुन्छ भने त्यो अनलाइन जब हो है। चाहे तपाईँले सामान्य टाइपिङ गर्ने काम गर्नुहोस्, चाहे डिजाइनको काम गर्नुहोस्, भिडियो एडिटिङको काम गर्नुहोस् हैन, जेसुकै काम गर्नुहोस्, इन्टरनेटसँग कनेक्टेड भएर विश्वको कुनै पनि ठाउँमा बसेर कुनै काम गर्नुहुन्छ भने त्यो विशेष गरी अनलाइन जब हो साथीहरू। अनि त्यसपछि तपाईहरूलाई लाग्न सक्छ यस्तो काम गरेर पनि पैसा कमाउन सकिन्छ त? साथीहरू, मेहनतका साथ तपाईँले काम गर्नुभयो भने अनलाइनबाट कमाइ एकदम पक्कै पनि हुन्छ र धेरैले गरिरहेका पनि छन्। र धेरैले त अब आफूले गरिरहेका जागिर जबहरू छोडेर विशेष गरी अनलाइनमै पुरै समय फुल टाइमरको रूपमा काम गरेका पनि छन्, अब हामीले देखेका छौँ। र म पनि यसै अनलाइनसँग सम्बन्धित एउटा व्यक्ति हो जसले थोरै धेरै आम्दानी मैले त्यताबाट पनि गरिरहेको छु र त्यही आम्दानी गरेको आधारमा तपाईँहरूलाई यो मेरो अनुभव बताउँदैछु। अनि यसबाट अब आम्दानी हुन्छ भने अनि के हुन्छ त, कसरी हुन्छ त, इन्टरनेटले कसरी पैसा दिन्छ त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यसको बारेमा पनि म केही कुरा गर्छु। साथीहरू, तपाईँले कुनै पनि काम गर्नुहुन्छ इन्टरनेटमा बसेर हैन, कुनै पनि कम्पनीको होस् अथवा कुनै पनि संस्थाको होस्, जुनसुकै काम गरे पनि त्यसबाट तपाईँले गरेको काम भनेको के हो भन्दा त्यो प्रोडक्टको अथवा त्यो सर्भिसहरूको तपाईँले सेल्स गरेर अथवा त्यहाँ केही काम गरेर त्यसबाट तपाईँलाई त्यो कम्पनी अथवा त्यो व्यक्तिले दिने केही कमिसन हो साथीहरू। आम्दानी भनेको इन्टरनेटबाट हुने आम्दानी भनेको त्यही हो। मानौ तपाईँले कुनै सफ्टवेयर तपाईँले बेचिदिनु भयो, कुनै एउटा संस्थासँग एफिलिएट भएर कुनै एउटा सफ्टवेयर तपाईँले बेचिदिनु भयो भने त्यो सफ्टवेयर बेचेर त्यो कम्पनीलाई हुने आम्दानी मध्येको केही पर्सेन्ट तपाईँलाई दिन्छ। वास्तवमा त्यही हो आम्दानी, त्यही हो हाम्रो अनलाइनबाट हुने आम्दानी भनेको। अब मान्नुहोस् तपाईँले कुनै एउटा सफ्टवेयर बेच्नुभयो है, मानौ कुनै एउटा सफ्टवेयर तपाईँले बेच्नुभयो, त्यो सफ्टवेयर तपाईँले 10 जनालाई बेच्नुभयो र कम्पनीले त्यसको अब बेच्ने मूल्य $50 तोकेको थियो भने त्यो $50बाट तपाईँलाई केही पर्सेन्ट दिन्छ, 10%, 15%, 20% अथवा निश्चित एउटा कुनै पर्सेन्ट भनौँ, त्यो पर्सेन्ट त्यो $50 मध्येको तपाईँले आम्दानी पाउनुहुन्छ भने वास्तवमा त्यही हो तपाईँले अनलाइनबाट गरेर हुने आम्दानी भनेको। र यस्ता धेरै छन्। मैले एउटा सफ्टवेयर बेच्ने मात्रै कुरा गर्दिनँ, किनकि अनलाइनबाट काम गर्न धेरै छन्। तपाईँसँग एउटा टाइपिङ गर्न सक्नुहुन्छ भने पनि टाइप गरेर तपाईँले अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईँलाई कुनै एउटा भिडियो एडिटिङ गर्न आउनुहुन्छ भने तपाईँले त्यसबाट आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले अब कुनै डिजाइन, ग्राफिक्स डिजाइनहरू गर्न सक्नुहुन्छ भने त्यसबाट आम्दानी हुन्छ। तपाईँले कुनै एउटा संस्थासँग एफिलिएट भएर त्यहाँको फिजिकल प्रोडक्टहरू तपाईँले बेच्नुभयो भने त्यसबाट तपाईँलाई आम्दानी हुन्छ। डिजिटल प्रोडक्टहरू तपाईँले बेच्नुभयो भने त्यसबाट आम्दानी हुन्छ। सोसल मिडिया मार्केटिङ एजेन्सी अर्थात् हामीले विशेष गरी फेसबुक बुस्टिङ भनेर भन्ने गर्छौँ। कुनै संस्थाको तपाईँले उसको व्यवसायको बिजनेसलाई फेसबुकमा प्रमोट गरिदिनु भयो भने पनि त्यसबाट तपाईँले आम्दानी हुन्छ। आम्दानी गर्ने बाटाहरू, आम्दानी गर्ने आधारहरू इन्टरनेटमा धेरै छन्। सकिन्छ सबै गरे राम्रो, होइन भने कुनै एउटा क्षेत्र तोकेर एउटा क्षेत्र मलाई यसमा काम गर्दा मलाई फाइदा हुन्छ र यसबाट म गर्छु भनेर त्यसैमा लागि पर्नुभयो, मेहनतका साथ काम गर्नुभयो भने अवश्य पनि इन्टरनेटबाट, अनलाइनबाट हामीलाई आम्दानी हुन्छ है। र अब तपाईँहरू यसमा कन्फ्युज नहुनु होला कि विज्ञापनमा धेरै देख्न सकिन्छ, यति कमाउनुहोस् उति कमाउनुहोस्, वास्तवमा त्यो पछि नलाग्नु होला। कमाइ अवश्य पनि हुन्छ र कसरी हुन्छ भन्दा तपाईँले गर्ने कामको आधारमा हुन्छ। तपाईँले कतिको मेहनतका साथ त्यहाँ काम गर्नुहुन्छ, कति काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ पक्कै पनि भर पर्छ। मानव कुनै एउटा अनलाइनमा काम गर्ने वर्कर, एउटा फ्रिलेन्सरले अब धेरै काम गर्छ भने उसले धेरै आम्दानी गर्छ। अनि थोरै काम गर्ने, महिनामा अब लगभग एकदम न्यूनतम समय त्यसमा अब बिताउने मान्छेले त धेरै आम्दानी त गर्दैन। त्यही नै हो कुरा साथीहरू। अनि त्यसपछि आएर अब तपाईँहरूलाई लाग्न सक्छ कि अब हामी नेपालमा बसेर विदेशको काम गरौँला, युरोपियन कन्ट्रीको काम गरौँला, अनि त्यहाँबाट हामीलाई पैसा कसरी दिन्छ त भन्ने हुनसक्छ। र नेपालमा त साथीहरू एमाउन्ट रिसिभ गर्नको लागि त त्यस्तो धेरै गाह्रो छैन। र विशेष गरेर वर्ल्ड वाइड रूपमा भन्ने हो भने यो मास्टर कार्डको प्रयोग गरेर चाहिँ हामीले विश्वको कुनै पनि ठाउँको एमाउन्ट हामीले नेपालमा विथड्र गर्न सक्छौँ। अर्थात् त्यो कार्ड लिएर हामी विश्वको कुनै पनि ठाउँमा गएर त्यो कार्डलाई चाहिँ हामी युज गर्न सक्छौँ। त्यो नै एकदम राम्रो उपाय हो। त्यो बाहेक अरू हाम्रा ब्याङ्क ट्रान्सफरहरू अनि वेस्टर्न युनियनहरू यस्ताबाट पनि अब हामीहरूले आफूले गरेको त्यो अनलाइनमा गरेको कामको आम्दानी चाहिँ नेपालमा सजिलैसँग विथड्रल गर्न सक्छौँ। त्यसको लागि त तपाईँहरूले धेरै ठुलो टेन्सन लिनु पर्दैन। तपाईँ कुनै एउटा अब अनलाइनको काम गर्ने एउटा व्यक्तिसँग अब एफिलिएट हुनुभयो अनि त्यसपछि काम जसले काम गरिरहेको छ उसँग जोइन हुनुभयो भने उसले यी सबै कुराहरू तपाईँलाई सिकाउँछ र त्यसपछि हामीले सजिलैसँग आफूले गरेको अर्निङलाई चाहिँ सजिलैसँग विथड्रल गर्न सकिन्छ। अनि त्यसपछि आएर साथीहरू अर्को कुरा म तपाईँलाई के भन्छु भने तपाईँहरूलाई लाग्न सक्छ कि अब अनलाइनबाट काम गर्ने त हो, अब मलाई त केही पनि थाहा छैन, कसरी गर्ने के गर्ने भन्ने हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले अब विशेष गरी अब एउटा काम गरिरहेको, काम गर्न जानेको, पहिला काम गरिसकेको मान्छेको एउटा साथ लिनै पर्ने हुन्छ। अब विशेष गरी अब यो धेरै कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटहरूले भन्दा पनि जसले यो काम गरिरहेको छ त्यसबाट चाहिँ अब काम गर्न पनि सकिन्छ र त्यसबाट सक्सेस हुने चान्स चाहिँ अलि बढी हुन्छ। किनकि अब ट्रेनिङ सेन्टरहरूले अलिकति आफूले गराउने भन्दा विज्ञापन प्रचार प्रसार अलिक बढी गरेका हुन्छन्, ताकि अब स्टुडेन्टहरूलाई ओहो यहाँ त हुन्छ भन्ने जस्तो प्रभाव पारेको, तर भित्र चाहिँ वास्तविक त्यो नहुन पनि सक्छ। र सबैले गर्दैनन् भनेर भन्न खोजेको चाहिँ होइन मैले, अब कुनै कुनै धेरै जसोको भन्न खोजेको। र अब ट्रेनिङ सेन्टरमा गर्दा हामीले सिक्नै सकिने रहन्छ, काम गर्नै नमिल्ने रहेछ भन्ने त्यस्तो अन्यथा चाहिँ नलिनु होला। अब जो प्रोफेसनल मान्छे छ, जसले गरिरहेको छ, जसले गरेर त्यसबाट आम्दानी गरिरहेको छ, त्यस्ताको साथ लिनुभयो भने, त्यस्तासँगबाट ट्रेनिङ लिनुभयो भने अवश्य पनि कमाइ गर्न सकिन्छ इन्टरनेटको प्रयोग गरेर। साथीहरू, तपाईँहरूलाई मैले यो सानो जानकारी त गराएँ, अहिलेसम्म मैले गरेको कामको आधारमा अनि मैले गरेको अर्निङको आधारमा तपाईँहरूलाई मैले यो बताएको हो। र यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, ओहो मैले पनि अब अनलाइनमा केही मेरो खाली समय, अब पार्ट टाइमको समयलाई प्रयोग गरेर म पनि अर्निङ गर्न चाहन्छु, कहाँ सिकाइन्छ होला, कसरी सिकाइन्छ होला भन्ने तपाईँहरूलाई लागेको छ भने यो भिडियोको तलपट्टि त्यहाँ एउटा कमेन्ट बक्समा गएर तपाईँले आफ्नो विवरणहरू अथवा I am interested भनेर त्यहाँ म्यासेज गर्नुभयो भने हाम्रो अब यो अनलाइनसँग सम्बन्धित ट्रेनिङ दिने एउटा टिम छ अनि विभिन्न एकदम वेल एक्सपिरियन्स कोचहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर तपाईँहरूले यो अनलाइनमा काम गर्न सक्नुहुन्छ। र आफ्नो फाल्तु समयलाई, जस्तो दिनभर तपाईँले अब काम गरेर साँझ बिहान अथवा कामै गर्नुभएको छैन, बेरोजगार हुनुहुन्छ भने फेसबुक चलाएर युट्युब हेरेर बस्नुभन्दा त्यही युट्युब हेर्ने, त्यही फेसबुक चलाउनेबाट पनि सही सदुपयोग गर्नुभयो भने आम्दानी एकदम पक्कै पनि गर्न सकिन्छ। र यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीहरूलाई कमेन्ट गर्नुहोस्। हाम्रो टिम छ भनेर भनिसकेँ मैले, हाम्रो सफल ट्रेनिङ दिने टिम छ। अहिलेसम्म हामीले त्यही गर्दै पनि आइरहेका छौँ र हामीहरूले पनि अब अर्निङ प्रुभ गरिसकेका छौँ। त्यो पनि अब तपाईँहरूलाई अब हामीले गराउन सक्छौँ र तपाईँसँग मेहनत चाहिँ एकदम हुन जरुरी छ साथीहरू। अब यो अनलाइनको कामबाट मात्रै होइन, कुनै पनि कामबाट अब काम गर्नको लागि त मेहनत त अब सबभन्दा पहिलो प्रायोरिटीमै आउँछ। तपाईँ कतिको हार्डवर्क, कतिको मेहनती हुनुहुन्छ त्यही अनुसार तपाईँले आम्दानी गर्ने, तपाईँको इन्कम हुने चाहिँ निश्चित हुन्छ। त्यही भन्दै साथीहरू, अब तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने आफ्नो फेसबुक वालहरूमा, ट्विटरहरूमा, अब सोसल मिडिया प्लेटफर्म के के चलाउनुहुन्छ त्यहाँ पनि सेयर गरिदिनु होला, ताकि अब अनलाइनसँग सम्बन्धित काम गर्न चाहने अथवा अनलाइनसँग अलिकै थोरै केही बुझेको तर राम्रोसँग नबुझेको कन्फ्युजनमा रहेका साथीहरूलाई पनि यो भिडियो चाहिँ उपयोगी हुनसक्छ भन्ने आशा लिएको छु। साथीहरू, जाँदा जाँदै तपाईँहरूसँग बिदा हुनुभन्दा पहिले यदि तपाईँले अहिलेसम्म यो भिडियो जुन युट्युब च्यानलबाट हेरिरहनु भएको छ त्यो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन अथवा तपाईँ पहिलोपटक हुनुहुन्छ भने तलपट्टि देखाएको यो सब्सक्राइब लेखेको बटनमा क्लिक गर्नुहोला र त्यसको कोखामा भएको एउटा बेलको आइकन देखिनेछ, त्यो आइकनलाई क्लिक गरेर अल भन्ने अप्सनलाई क्लिक गर्नुभयो भने आगामी दिनहरूमा मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू जब मैले अपलोड गर्छु तपाईँहरूको मोबाइलमा अटोमेटिक आफै नोटिफिकेसन आउँछ, ताकि तपाईँलाई नयाँ नयाँ जानकारीहरू लिन सजिलो पनि हुनेछ भन्ने आशा गर्दै आजको यो सानो भिडियोबाट म अमृत गौतमी बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार साथीहरू।